के छ खबर तपाईहरुको? स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको सामु। यत्रो दिनसम्म कहाँ हरायो, युट्युब च्यानल खोलेको छ, दुईटा तिनटा भिडियो हालेको छ, त्यस पछाडि मान्छे पनि छैन, गायब भयो भन्ने सोच्नुभयो होला हैन। त्यस्तो बिल्कुल पनि हैन। अब यत्रो दिनसम्म हराउनुको पनि मेरो कारण छ हैन, रिजन छ। अब के भएर चाहिँ यत्रो दिनसम्म हराइयो त भन्नुहुन्छ भनेदेखि मेरो मामा घरमा चाहिँ एउटा सानो दुखद घटना घट्यो। सानो त के सानो भन्नु, ठुलै भन्नुपर्छ। ठुलै दुखद घटना घट्यो। त्यसकारण यत्रो दिनसम्म मेरो भिडियो आएन, त्यसको लागि म धेरै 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 सरी भन्न चाहन्छु हैन। अहिले पनि म मामा घरबाटै यता आउँदैछु हैन। मेरो मामा घरमा चाहिँ हैन हजुरबा साह्रै हुनुहुन्थ्यो, त्यसैले अब हजुरबा बिरामी भएपछि बिरामीलाई यसो हेरचाह गर्नको लागि गएको थिएँ हैन। केही दिनपछि हजुरबा पनि बित्नुभयो र त्यहाँ अब काम सुरु भयो। काम सुरु भएपछि सघाउनु पर्यो त्यता पनि, त्यसैले 13 दिनसम्म म उतै थिएँ हैन। अनि 13 दिनसम्म उतै भएको कारण मैले भिडियोको लागि कुनै पनि टाइम निकाल्न सकिनँ। 13 दिन पश्चात मैले नि अब चाहिँ भिडियो बनाउन पाइन्छ होला भन्ने सोचेर बसेको थिएँ हैन। फेरि 13 दिन पश्चात हजुरआमाको पनि अवस्था अलिक गम्भीर भयो, हजुरआमा पनि बिरामी हुनुभयो। त्यसैले अब त्यसले गर्दा मम्मी पनि घर आउन पाउनु भएको छैन हैन। मम्मी पनि उहीँ हुनुहुन्छ। अनि घर अब आफ्नो घरको काम धन्दा गर्नको लागि म चाहिँ घर आएँ हैन। अनि घरमा भात सब्जी पकाउने, गाईबस्तुलाई घाँस सास काट्ने गर्दा गर्दा मैले भिडियोको लागि टाइम निकाल्नै सकेको छुइनँ हैन। अहिले चाहिँ सबै थोक काम सकेर दिउँसोको टाइममा अलिकति टाइम निस्केको थियो, त्यसैले भिडियो बनाउँदैछु। यत्रो दिनसम्म भिडियो किन आएन भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुभयो होला। त्यसको लागि म धेरै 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 सरी भन्न चाहन्छु हैन। मम्मी घरमा नआउन्जेलसम्म चाहिँ हैन म पनि घरको काम गर्नु पर्यो हैन। भात सब्जी पकाउने, भाँडा माझ्नेदेखि आदि इत्यादि घरको काम गर्न साह्रै गाह्रो हुँदो रहेछ हैन। म त त्यही भात सब्जी पकाउने मात्रै हुँदा त म गरिदिन्थेँ हैन, तर पनि भात सब्जी मात्रै होइन, धेरै थोक गर्नुपर्ने भएकोले झ्याउ लागिरहेछ हैन। अब झ्याउ लागे पनि गर्नु त परिहाल्यो, बाध्यता छ हैन। त्यसैले अब झ्याउ लागे नि म गर्न चाहिँ गर्दैछु। अब फेरि अनि अरू भ्लगहरू बनाउने कोसिस गर्नेछु हैन। आजलाई चाहिँ यति नै भन्नुपर्छ। आजलाई यति भन्दै यस भ्लगबाट नि म बिदा हुन चाहेँ।